गोपाल गुरुङले भनेको कुरा ठिक ठिक सबै पुग्दैछ। हामीले बोल्ने कुराहरू कसले गर्दैछ? गोपाल गुरुङ भनेको देश विदेश संसार 14-15 सालदेखि लडेर आएको, बुझ्दै आएको, घुम्दै आएको, धस्दै आएको मान्छे सबै राष्ट्रले, अब राष्ट्रहरूले उनीहरूले दिएको पाएको वरिष्ठ नेता। गोपाल गुरुङको विधान नमानी हुन्छ? सरकार हुन्छ? आउँछ? उल्टो उनीको यो गोपाल गुरुङको झन्डाले देखाउँछ, उनले जेलदेखि निकालेको झन्डा हो, अधिकारहरू त्यो छ, त्यो झन्डाले काम गर्छ हो। यिनीहरू चाहिँ के गर्नुपर्ने? बिग्रेकै त्यही हो नि त, अर्केकै त्यही हो। यो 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 फटाफटाइ बिगार्ने, हामी बिगारेको के बिगारेको पो त।
धेरै धेरै धन्यवाद।
कुरा चाहिँ के भन्छु भने नि नानी, कुरा बुझेर उनीहरू सोचेर आखिरी हामी यसो गऱ्यौँ, कोल्टो लाग्यौँ, नहुने नै रहेछ अब भनेर सोचेर उनीहरू फर्क्यो भने त्यो ठिकै छ।
हजुर,
फर्केन घमण्डी नै गर्यो भने त त्यसले त किन कैदी बनाइदिनुपर्छ नि, फाँसीमा जान्छ नि। यत्रो यत्रो ऊ पनि त भातै खाएको छ नि, घाँस त खाएको छैन, हामी जस्तो भात खान्छ, त्यसले कुरा बुझेन भने फाँसी दिँदा हुन्छ। यस्तो म चाहिँ त्यही भन्छु।
अब चिन्नेहरूले पनि अहिले नयाँहरूले पनि चिन्नु पर्यो नि त हाम्रो पुरानो।
चिन्नु त पर्ने, तर धेरै नै बुढी भयो, म पो चिन्न सक्न थिइनँ त, ऊ बाँधिएर मैले बिर्सेको रहेछु।
ए जहाँनिर अलिकति फेरिएर होला,
त्यसो पो भयो कि
यता चिन्नुभयो त नि हाम्रो सानो मान्छेलाई, यता बिचको मान्छेलाई।
चिन्नु सक्न थिएन नि
ए अहिले झापा जिल्लाको अध्यक्ष हुनुहुन्छ नि त।
यति बेला।
हजुर, उहाँको ठाउँमा चाहिँ उहाँ आउनुभएको, अनि उहाँ चाहिँ प्रान्तमा जानुभयो,
ए अनि बाँधिएर चाहिँ कहाँ पुग्यो? परदेशमा।
प्रान्तीय सभा। हजुर
खाना सुधिने ढुमढुम्टी त्यत्तिकै, कहीँ छैन कतै छैन। रेडियो सुन्छु, रेडियोको भरमा मात्रै बसेको छु। गीत त्यो रेडियोमा गीत गाउँछ नि, त्यसमा चाहिँ अलिक छिटो बुझ्छु हौ।
हजुर। ए गीतको भाका चाहिँ छिट्टो मजाले बुझ्नुहुन्छ?
समाचार ऊ चाहिँ समाचार भन्दा पनि गीतको भाकामा अलिकति बुझ्छु छिटो।
यता पो आउँछ होला। ए 79 वर्ष भन्नुभयो। अनि को को बस्छ सँगै साथमा चाहिँ को को हुनुहुन्छ अहिले तपाईँको?
ठुली नातिनी अनि पनातिनीहरू
ए तपाईँसँग हामी अलिकति तपाईँको पुरानो अनुभवहरू यसो सुन्न चाहन्छौँ तपाईँबाट। अनि यो बुद्ध, हजुर, बुद्ध शान्ति गाउँपालिकामा चाहिँ मङ्गोल भनेर मूलवासी भनेर चाहिँ तपाईँले चाहिँ कहिलेबाट सुन्नु पाउनु भएको?
हाम्रो नीतिहरू नियमहरू मैले कहिलेदेखि सुने भन्दाखेरि 50 सालमा यहाँ आएँ, 50, 51, 52, 53, 54, 55 सालदेखि, 55 सालदेखि चाहिँ सुने।
हजुर, 55 सालदेखि सुन्नुभयो है? ए
अनि 55 सालमा यो नमुनामा पनि गएँ।
हजुर
के रहेछ त, उता पनि अगाडि तेलपानी बस्दा पनि आएको थियो मङ्गलहरू, सेतो मगुराले भन्थ्यो, गरङ रङ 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 आयो, गुड्डु बनायो, सबै खाजा खाँदै थियौँ।
हजुर। ए हजुर
अब राईको घरमा फटक फुटुक आयो, चियाहरू खाँदै थियौँ, उनीहरू पनि दियौँ। अलि माथिदेखि त खेदायो है बाहुनीहरू।
हजुर
अब लु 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 के पो गर्नु आँट्यो सबै भनियो, आहारो हो भयो। त्यति बेला सेतो मगुराली भन्ने चाहिँ सुनियो।
हजुर।
अनि 50 सालमा यहाँ बस्दाखेरि 50, 51, 52, 53 सन् सुनिबसेको थिएँ, के रहेछ त यो भन्थे। अनि 55 सालमा यो नमुनामा गएँ म पनि, अब मिटिङ हुन्छ भन्यो कि, अनि गएँ।
हजुर।
के रहेछ त भनेर बुझ्नु जाँदाखेरि कोही मजाले बोल्दैन त, न मान्छे चिनेको न नीति चिनेको।
ए
यसो सुन्छु, बस्नु त बसिरहेछु, उनीहरूको खाता पाता हेर्दै थियो।
हजुर
त्यति बेला उनीहरू गाडाङ गुडुङ भएर बिग्रेको रहेछ, छिनेर कुरा गरेन, अलग ढलक अलग ढलक गरेर केही बुझिनँ। अनि एक दुई हप्ता गइनँ, एक दुई खेप गइनँ, फेरि पनि गएँ। अनि बाङ्गाले भाइले के भन्यो, जाउँ दिदी, लु नमुना जाउँ हामी, जय मङ्गल है हामी भन्यो।
हजुर।
कहाँ भन्दाखेरि यहाँ नमुना। अनि गयौँ। अनि त्यति बेला चाहिँ यसो उनीहरू बोल्यो, उनीको नाम भन्नै बिर्सिहालेँ, के जाति अरे त्यो लिम्बू, जुङ्गे लिम्बू भाइहरू,
हजुर, दिलबहादुर लिङ्खिम हुनुहुन्छ,
लिङ्खिम होइन अर्को
पदम नेम्बाङ,
अर्को के पो हौ त्यो, के पो भन्यो हौ, निकाल्यौ नि त।
गोपीलाल क्याप्टेनहरू।
बुद्ध बारेमा अचेल छ नि, के कति साह्रो बिर्स्यो हौ। एउटा पहिला कुरा सुनाउनु त उही थियो नि त, त्यो उसको नामै बिर्सिहालेँ।
हामी त अलिकति ए
बुद्ध बारेमा सङ्गठनदेखि फ्याँकिएर बुद्ध बारेमा गोरु घर बनायो, गोरु जोतेर बस्दैछ नि खेती। नाम त होइन, के होइन, शक्ति त होइन, तिनीहरू त हिजो अस्तिकोहरू पो त त्यो हुँदा हुँदै बिग्रेकोहरू।
ए केन्द्रीय सल्लाहकार हाम्रो धनबहादुर राई, उहाँले चाहिँ तपाईँलाई भन्नुभयो नमुना स्कुलमा चाहिँ यसो मङ्गोलको जय मङ्गोलको कार्यक्रम छ, हामी चाहिँ जय मङ्गोल हो जानुपर्छ भनेर तपाईँलाई खबर गर्नुभयो अनि जानुभयो।
बाङ्गाले भन्यो। अनि गयौँ, अनि रहँदै बस्दै जाँदै थियौँ, बोल्दै थियौँ। म पनि जाइरहन्थेँ कुरा बुझ्नुको लागि। अनि ढाइजानमा आदि मिटिङ भयो, उहाँ गयौँ।
हजुर।
उहाँ जाँदाखेरि त मिठो मिठो मलाई त लाग्छ त कुरा त आफ्नो भने जस्तो कुरा बोल्छ त। म पनि बोलायो के भन्यो कि एक दुईवटा बोली हेरेँ, जानेको भए पो बुझेकै छैन।
ए तपाईँलाई पनि बोल्नु लाग्यो कार्यक्रममा?
लायो लायो, अब के बोले नि अब त्यो बिर्सिहालेँ।
ए
अनि त्यहाँ कता कता पो गयो, त्यहाँभन्दा बिर्तामोडमा गइयो होला अधिवेशन होइन, के जाति पो के जाति सभा पो भयो, बिर्सेर त गएँ। अधिवेशन त होइन, के पो भन्छौ, आमसभा भन्नु नै आउन थिएन, आमसभा भयो।
आमसभा। हजुर
त्यहाँ गइयो, झन् मजा लाग्छ। अनि यस्तै कार्यक्रम यो नमुना कता कता गाउँ हुँदै हुँदै थियो। अन्त माथि इलाम गइयो अधिवेशन।
हजुर।
अनि इलामदेखि फेरि अब एकैचोटि त होइन, बेला बेलामा नि उता कता पो हो, कहाँ पो धरान गइयो होला, अनि बुटवल गइयो।
ए ल, धेरै टाढा टाढा पुग्नुभयो, बुटवल पनि पुग्नुभयो, बुटवलको कार्यक्रममा पनि पुग्नुभयो है।
पुगेँ, पुगेँ।
ए अनि धेरै
यताको चाहिँ झिलझिले यस्तो गाउँमा त पुगेकै छु, अचेल पो पुगेको छुइनँ बरु।
ए भनेपछि अलिकति तपाईँको उमेरले त्यहाँ सक्दाखेरि चाहिँ धेरै टाढा टाढासम्म पुग्नुभयो, कार्यक्रम जाइ पनि पुग्नुहुन्थ्यो खबर आउँदा सुनिँदाखेरि चाहिँ।
पुग्यो, पुगेँ। खबर आउँदा ल है यस्तो छ है, कार्य अधिवेशन छ, आमसभा छ, जानु पर्यो, हामी मूल बसेको भनेपछि पुगिजान्थेँ।
ए
अचेल त भन्ने पनि छैन, आउँदैन पनि। घरिघरि म उँधो जान्छु, अस्ति गएँ होला दुई खेप पुगेँ।
हजुर।
भन के छौ, कता हो, हराएको भन्छु, हराएको छैन, खोइ कहाँ त, के हो त भन्दा जान्छौँ त बुधबारे सभामा त भन्छ खुरुम्बाहरू, खै कता हो कता नि, फेरि गाजाङ गुजुङ भयो कि, अनि कता हो कता बा बिग्रिँदैछ पो बा कता पो, शङ्का पनि लाग्छ के मलाई।
ए हजुर। ए तपाईँ कतिको चलाउनुहुन्छ ठुलो मोबाइलमा यसो फेसबुकहरू हेर्ने चलाउनु भएको छैन नि?
जान्दिनँ, चलाएको छैन।
ए
सानो मोबाइल फोन आउने अनि फोन लाउने चाहिँ जान्दै थिएँ, त्यो पनि हराइगयो।
जाने बोक्नुहुन्छ? ए
अनि हिजो अस्ति लिएको जान्नु आँटेन त्यो।
अहिले चाहिँ नयाँ ठुलो लिनु भएको छ कि सानो फोन लिनु भएको छ?
सानै छ, सानै,
सानो फोन, फोन आउने जाने लिनु भएको छ? ए भनेपछि अनि यता तपाईँ बस्नुभएको बेला नजिकको छेउछाउको सङ्गठनको साथीहरू चाहिँ आउजाउ गर्छन् गर्दैनन् यहीँ बुद्ध शान्ति गाउँपालिकाकैहरू चाहिँ?
सानै भर्खर नि। गरेको छैन, गर्दैन गर्दैन त।
ए
अस्ति दिलबहादुरको घरमा गएँ,
ए तपाईँ आफै पुग्नुभयो?
आफै पुगेँ। अनि कहाँदेखि हौ दिदी आएको थिएन, आज त यतै आएको भाइ, यो भाइ त म त हिर्काउनु पो आएको भनेको त उता के सोच्यौ, काङ्ग्रेस एकतिर कमलेश एकतिर, कता आफ्नो सङ्गठनहरू पनि कोही काङ्ग्रेसमा कोही कमलेशमा भन्नु थाल्यो। चुपै लाग्यो म त, के भन्यौ के भन्यौ,
ए तपाईँले भन्नु खोज्नुभएको उहाँले बुझ्नु भएन?
होला कि के हो।
तपाईँ चाहिँ व्यङ्ग्य हानेर अब दिदी जस्तो मलाई सम्झेर भाइहरू आउनु पर्ने, म उल्टै भाइलाई भेट्न आएको छु, मलाई अब केही थाहा हुँदैन सङ्गठनको कुरा, उनीहरूलाई थाहा होला भनेर जानुभएको, तर उल्टै तपाईँको कुरा बुझ्नु भएन उहाँले।
उल्टो त्यसो भन्यो।
ए
उल्टो त्यसो भन्यो। हो पनि त। अनि उनीहरू आउनु सक्ने बल तागत हुने आउनुपर्छ, भन्नुपर्छ, सुनाउनु पर्छ।
हजुर।
अनि मैले जाँदाखेरि यो म त आज त भाइ त कुट्नु पाएको, कुट्नु पर्यो भनेर आएको त भनेको त त्यसो भनेको मलाई चुपै लाग्यो फेरि।
अनि तपाईँले 55 सालतिर यो सङ्गठनको कुराहरू सुनेको भन्नुभयो, यता नजिकैको यो नमुना स्कुलमा कार्यक्रम थियो जानुभएको भन्नुभयो होइन? त्यो कार्यक्रममा सुरुमा जाँदाखेरि त्यहाँ त पक्कै पनि तपाईँले कुराहरू सुन्नुभयो होला, कार्यक्रममा कसैले भाषणहरू गरेको कुराहरू सुन्नुभयो होला, सङ्गठनको कुराहरू। त्यो सुनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो, यिनीहरूले राम्रै कुरा जायज कुरा भनेको हो कि होइन, कि नबोल्नु पर्ने कुरा नभन्नु पर्ने कुरा भनेको हो कि, कस्तो लाग्यो तपाईँलाई त्यतिखेर? विश्वास पुरै लाग्यो त्यो समयमै तपाईँलाई?
मलाई त ठिकै लाग्यो। हामी त गरिब कि दुखी, पहिलादेखि नै हामी अब कष्ट खाएर आयौँ, छेती हेऱ्यौँ उहाँ कहाँ हो, हामी जो पनि तल त्यो कुरा गर्दैन।
हजुर।
म त घटैमा जान्थ्यो हो, घटैमा जाने अनि सुनिरहनु नै मन लाग्थ्यो।
ए
अब पेलिएकै छौँ, पेलेकै हो, त्यस्तै कुरा थियो।
ए
अब
सबै यथार्थ कुरा बोले। अनि तपाईँलाई यसो याद छ त्यो समयमा चाहिँ को कोले बोले, कस्तो कस्तो कार्यक्रम भएको थियो? भाषणहरू मात्र गर्ने कार्यक्रम भएको थियो कि अन्य कार्यक्रमहरू कस्तो खालको पाराले कार्यक्रम भएको थियो त्यो चाहिँ?
होइन, राम्रै थियो। हाम्रो यो मूलवासीको भाषणहरू नै भयो, अरू भएन।
हजुर।
अब भाषण त को र हाम्रो अब बुद्धलाल भनौँ,
श्याम लिम्बू।
श्याम लिम्बू भनौँ, सनमेचे भनौँ, त्योभन्दा अगाडि अब गोपाल गुरुङले भन्थ्यो, अरू पनि जाने नजाने बोल्थ्यौ, हामी पनि जाने नजाने भन्थ्यौँ।
हजुर हजुर। ए
त्यो पछाडि चाहिँ अब अरूले बोल्थ्यौ, त्यसरी सबै राम्रो। भचुर पनि अधिवेशनमा पुगे।
भोजपुर।
भचुर जाँदाखेरि त ढाड भाँचेको मेरो।
एहे, के भएर लड्नु भएको थियो?
ओ माथि बाबाले टार्की के पो भन्थ्यौ, त्यहाँ ड्राइभरहरूको खाने ठाउँ रहेछ खाजा पानी, त्यहाँ जाने माङमाया खोला कि के भन्थ्यो, खोला खोला गएर उतैको मान्छे दिदी एउटा बुढी मान्छे बात मार्दै गयौँ।
हजुर
अन्त त्यहाँ पुगेपछि लु खाजा खाने चिया खाने चिया खाऊ, बाहिर जाने बाहिर जाऊ भन्यो। अनि लु त्यो दिदीले भन्यो लु बहिनी झरौँ भन्यो, हुन्छ भन्दै झऱ्यौँ दुई बहिनी। मेरो कला चाहिँ कला, लु हिँड, म त झर्दिनँ है, बाहिर नि जान्न, चिया नि खान्न भन्यो। ऊ चाहिँ कोनि के हेर्दै त्यहाँ सिटमै बस्यो।
हजुर
हामी बुढी बुढी दुईजना झरेको थियौँ। म चाहिँ चिया हेर्दै उता जानु खोजेँ। त्यो दिदीले चाहिँ बहिनी पहिला बाहिर जाउँ न भन्यो। खोइ यस्तो भिड छ कहाँ जानु थाहा नसुधी भन्दाखेरि यताबाट मान्छे निस्किँदैछ भन्यो। अनि यसो हेर्दा हो पनि। अनि जाँदाखेरि बाटो छोड्यो गयौँ। तलदेखि उठाएको रहेछ दुईवटा बिल्डिङ, यता एउटा एउटा यता माथि बाटो रहेछ दोकान यसो परेको थियो बाटो सिमन्टेकै लिस्नु।
हजुर
अनि झऱ्यौँ, बाहिर बस्यौँ। अरू छोरा मान्छे चाहिँ तल्लोपट्टि बाहिरै गयो, हामी त्यहाँ पस्यौँ। आउने पो थियौँ सकेर। पहिला मेरो कान बज्यो गरेर दुईपट्टि झन् कान बज्यो। अब दिदी मेरो कान पो बज्यो के भयो भन्दा भन्दै पो अलिक 3 खुर्किलो होला हौ बा 4 खुर्किलो, 3 खुर्किलो कि 4 खुर्किलो मात्रै निस्केको थिएँ।
हजुर
आँखादेखि त झिलिक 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 बत्ती गयो है, आँखै देखिनँ, जम्मै बत्तीले भरिगयो। म त बङ्गै तल चौकट त्यो यत्रो चौकट बनाएको लिस्नुको बस्ने ठाउँ, त्यहाँ पो घ्याप्पै बसेछु। थाहै पो पाइनँ, होसै पो भएन। कति बेला निकाल्यो माथि गाडीमा चढायो। अनि श्याम भाइले भन्यो, भरै होस आयो त म त गाडीमा छु। अनि श्याम भाइले भन्यो लु तपाईँ सक्नुहुन्न, सबैले भन्यो, बुद्धलाल भाइ शान्तिलाल भाइहरूले भन्यो फर्किनु तपाईँ सक्नुहुन्न भन्यो।
हजुर।
होइन म त सक्छु, सक्छु नै भने जान्छु भने लु त भनेर गयौँ। गएर अरू चाहिँ भाषण गऱ्यो, म चाहिँ बसेँ, टुँडीसम्म बसेँ। यताउति त गर्दैछ है, बोलायो गएँ, तर मजाले हिँड्नु सहजले पाइनँ, यतै घोप्टी जान्छु, यसो गर्ने यतै लडिजाने खालको ढाड भयो।
हजुर। ए ए ए
अन्त त्यसै गरेर एक रात बसेर भोलि आयौँ। आएर घरमै सबै बेलुका रात पऱ्यो, गयो बाहुनातिर। हामी चाहिँ यो चारकदेखि आयौँ, सिटीसरी कि केमा चढेर आयौँ। सक्यौँ मै सकिनँ। पर बुधबारे पुलदेखि फोन गर्यो छोरीले, लु यहाँ आऊ हामी लिनु भन्यो। अनि ज्वाइँहरू आयो लिनु आयो, बल्ल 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 आइपुग्यो। र पनि घमण्डी नै गर्दैछु, निको हुन्छु नै भन्दैछु।
ए हजुर।
अनि 3 दिन कि 4 दिन कि 5 दिनमा जडीबुटी तल मगरमारीमा गर्नु लाग्यो।
गाउँपालिका जहाँ चाहिँ तपाईँहरू यति धेरै होइन एउटा उमेरले एउटा पाको भए पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यति धेरै माया गरेर होइन त्यो सङ्गठनलाई नै आफ्नो प्राण सम्झेर आफ्नो स्थानमा चाहिँ अडिग भएर बसिरहनु भएको छ नि त। पक्कै पनि तपाईँहरूलाई अहिले कुनै पनि अन्य राजनीतिक दलहरूले आएर फकाउँदा फुलाउँदा तपाईँहरू त फकिने त मान्छे होइन।
म त लु फकिँदैन, मर्दा फकिँदैन।
तपाईँलाई याद भएसम्म कसैले आँट गरे?
मेरो त जिन्दगी म यही ठाउँको, म भूमिपुत्री जन्मेको, अर्कोले फकाउन फकिँदैन,
तपाईँलाई कसैले आँट गरे यो मङ्गोल चेलीलाई चाहिँ, यो छोरीलाई चाहिँ कसैले हल्लाउन खोज्ने, यसलाई चाहिँ अब परीक्षा लिन कोही आए जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन मलाई, भन्दैन कसै
आँट गरेनन् अहिलेसम्म?
गरेन पनि, आएन पनि। छेत्री बाहुनहरूले पनि मङ्गल भनेर चिन्छ, अलिक मलाई टेढो टेढो हेर्छ कि।
ए टेढो टेढो हेर्छन्, व्यवहार अर्कै गर्छन्। अनि उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म ठिकै छ, छेत्री बाहुनलाई ठिकै छ।
हजुर
अब सबै बसिरहेको छौँ, उनीहरू पनि चाहन्छ। हुनु त अब छेत्री बाहुन त म जान्दिनँ, छेत्री पनि त्यसैको हो नि त, ऊ पनि त शिवजीकै हो नि त, शिवजीकै सन्तान हो नि त। हामी आमापट्टि हामी लासा हौँ, लासापट्टिको हामी सौदी कतार अब माइली भन्छ आमापट्टि। तर यो कुरा चाहिँ दाजुले नै भनेकै। अनि यो छेत्री बाहुन चाहिँ, छेत्री चाहिँ गङ्गाको सन्तान हो नि त, गङ्गाको सन्तान हो। अनि शिवजीले चाहिँ यो गङ्गाले जम्मै समुद्रमा हुलायो, बाहुन बनेर अब 5 भाइ हुलाइहाल्यो, गइगयो। गङ्गा पनि पछि गयो, शिवजी कराउन दुई भाइ रह्यो। एउटा शिवजीले नै हुर्काएको हो नि त, बढायो, हुर्कायो, खुवायो, राज्य संसार अधिराज्य घुमायो, पियारो गर्यो। अनि उसले काशी पोखरा राज्य दियो। हामी जेठी लासाको अब भन्छ।
हजुर
अब त्यही हो नि, किन कुनै पनि दोस्रो हेर्नु, दोस्रो हेर्नु हुँदैन। ढुङ्गाभर माटो, माटोभर ढुङ्गा। हामीले त एकैचोटि उनीहरू दोस्रो हेर्नु नै हुँदैन, नियममा पो हेर्नुपर्छ त, नियमले।
हजुर। अब बाहुन छेत्री चाहिँ तपाईँको छिमेकी हुनुहुन्छ भन्नुभयो, छिमेकीमा आउजाउ चल्छ। उहाँहरू चाहिँ तपाईँलाई चाहिँ एउटा स्वाभाविक रूपले चाहिँ तपाईँप्रति चाहिँ अलिकति उहाँहरूको नजर चाहिँ तपाईँलाई चाहिँ अलिकति छड्के नजरले हेर्छ भन्नुभयो होइन।
दोस्रो ढल्के नजर हेर्छ
अनि त्यस्तै गरी अब छरछिमेकमा चाहिँ एउटा भन्नुहुन्छ अब तपाईँहरू नाथ थेप्चो आँखा चिम्सोहरू पनि छन् होइन मङ्गोल समुदायकै, उहाँहरूसँग चाहिँ तपाईँको कस्तो छ सम्बन्ध?
छ छ।
उहाँहरूले चाहिँ कसरी हेर्ने गर्नुहुन्छ? सबैजना तपाईँप्रति सहमति हुनुहुन्छ कि सपोर्ट गर्नुहुन्छ कि कस्तो खालको छ?
अब त्यो भन्ने कुरा चाहिँ के भयो भन्दाखेरि पहिलादेखि पिता पुर्खाकै पालोदेखि छुटी आएको कि के भएको, उनीहरूले बुझ्दै बुझ्दैन, जान्दै जान्दैन। हामी म जस्तो बुझे त मेरै हो, हामी नै हो भन्थ्यो होला, बुझ्दैन आँखा चिम्रोहरू। राईहरू त ठिकै छ, धेर पनि छैन राईहरू। यो लिम्बूहरू चाहिँ अलिकति बेग्लै सोच हौ कुरा।
किन नबुझेको होला जस्तो लाग्छ? किन उहाँहरूले चाहिँ आफूलाई मङ्गोल भन्दाखेरि चाहिँ आफूलाई
अनि उनीहरू चितुवाको सन्तान हो नि, चितुवाहरू हो नि त, पशु हो नि त, पशुले बुझ्छ त।
चितुवा, तर
म त त्यसरी भन्छु है छोटो।
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ होइन, हामी सबै यो देशको मालिक हौँ, भूमिपुत्र हौँ, हामी मङ्गोलहरूलाई चाहिँ टुक्रा टुक्रा बनाए, अलग अलग बनाए होइन, पशु सरह बनाए, अब हामी चेतनशील मान्छे बन्नुपर्छ भनेर सिकाइरहँदाखेरि उहाँहरूले चाहिँ किन आफूलाई चाहिँ नस्वीकार्नु भएको यो सत्य कुरा चाहिँ?
होइन र त भनेको अब हामी भनेको अब मनुखे नै हाम्रो यो उसले पनि देखाउँछ, सायाले पनि, साया भन्छ धामीपट्टिको कुरा है,
ए हजुर
सायापट्टिको मनुखे नै भनिरहेको छ। उनीहरू भनेको चितुवा भन्छ, चितुवा उनीहरूको साया नै चितुवा, कोही भालु साया पनि छ, यो कोही खिरखिरे पनि छ। हो त्यस्तो त्यस्तोहरूले कुरा बुझ्नु आँटेन, यहाँ कुरा बुझ्दैन। अनि हाम्रो पर्छ नि विशेष पर्छ पर्छ, तर अब पत्ता उनीहरूले खै देख्दै देख्दैन, देखे पो देख्दै देख्दैन भन्छ।
हजुर।
आँखाले त कहाँ देख्नु त, तिमीहरू त अब देख्छौ नि, भोट आयो भोट भोट भन्छ, घुम्छ डुल्छ, खै मलाई भोट मलाई भोट, गोजीमा हात हुन्छ ल मलाई भोट भन्छ, देख्छ। र त्यो मात्रै मङ्गलको त्यो छैन। उनीहरू भनेको अब बनाउटी रूपको म भन्छु, यो मूलवासी त साँच्चै नै अब परम्परा सृष्टि नै हो। हामी यही ठाउँको मान्छे ऊ पैसा पनि बाँड्दैन, भए हुन्छ नभए के होला भन्नेतिर बाँड्दैन मङ्गलले चाहिँ। उनीहरू भनेको डुब्लीले त पैसा बाँड्छ दिन्छ, होम गर्दै ठुलो हुँदै बसेको छ। अब त्यतैपट्टि तिमीहरू हुन्छ भन्न भनी गर्छौ नि भन्।
ए भनेपछि यो ठुलो ठुलो पार्टी भन्छन् नि, अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जस्तो पार्टीहरू, यिनीहरू भनेको चाहिँ डुप्लिकेट हो, यिनीहरूले चाहिँ पैसा बाँडेर जनतालाई खरिद बिक्री गर्छन्, जनतालाई चाहिँ पशु जस्तै खरिद बिक्री गर्छन् भन्नु खोज्नुभएको।
जम्मै गर्छ,
अनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यस्तो खरिद बिक्री गर्ने काम गर्दैन, यही माटोको भएको कारणले, यही माटोको उत्पत्ति भएको कारणले चाहिँ उनीहरूले चाहिँ जनतालाई चाहिँ जनता जस्तै देख्छन् भन्नु खोज्नुभएको हो।
गर्दैन,
अब हामी थोरै विगतलाई कोट्याउँछौँ है।
त्यही
अब मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक डाक्टर गोपाल गुरुङ, उहाँको अब भौतिक शरीर त हामीले अब पाउन सक्दैनौँ, उहाँ बितेर पनि गइसक्नु भइसकेको छ होइन। भर्खरै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उहाँको मृत्यु पश्चात उहाँको सम्झनामा चाहिँ 8औं वार्षिक स्मृति सभा पनि देशको विभिन्न स्थानमा चाहिँ आयोजना गरेर होइन यो कार्यक्रम सम्पन्न पनि गरिसकेको तपाईँ हामीलाई जानकारी नै छ है।
हो हो।
अनि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ होइन, उहाँ तपाईँको र उहाँको चाहिँ पहिलो भेट तपाईँलाई याद भएको एउटा यकिन भएको एउटा बताइदिनुहोस् न हामीलाई समय।
गोपाल गुरुङहरूसँग पहिला भेट भएको चाहिँ मलाई खै बिर्स्यो हौ, उहीँ बाहुनागीमै होला, बुद्ध शान्तिलाल भाइकै घरमा होला भेटाएको।
ए तपाईँको उमेर चाहिँ कति वर्षको थियो तपाईँलाई याद छ?
त्यति बेला म कतिको थिएँ भन्दाखेरि 53 54 55 कता थिएँ होला।
ए पहिलो भेटमा चाहिँ उहाँसँग तपाईँको यसो प्रत्यक्ष भेटघाट भएर केही कुराहरू पनि भयो कि?
भन्थ्यौ दाजुले, भन्थ्यौ, सबै नै भन्थ्यौ उसले। हुनु त भन्नु नहुने कि नहुने कुराहरू आज भन्नु पर्यो।
हजुर,
बहिनी यो मङ्गल कहाँ छ, खै देखिँदैन भन्छ। हाम्रो यो मङ्गलको त अटोमेटिक छ, हार नगर्नु बल गर्नु अटोमेटिक भनेको छ सबै।
अटोमेटिक भन्ने शब्द प्रयोग गर्नुभएको थियो।
तर बिर्सिसके भनेको कुरा।
हजुर, याद भएकोसम्म भनिदिनुहोस् न होइन। अनि तपाईँलाई बिर्सेरै म बिर्सिनै सक्दिनँ भनेर एउटा तपाईँलाई मनमा परेको होइन, त्यो छाप परेको त्यस्तो केही छ भने हामीलाई बताइदिनुहोस् न।
अनि अब त्यो एउटा के भन्नु, दाजुले त गोपाल गुरुङले भनेको नै सबै भनेको छ, दुःख सुखको यो भूमि हामी यो छेत्री वनको सबै भनेको छ नि, बिर्सेर त सकिँदैन नि। हामी माउ बिनाको चिङ्ना हामी भनेको भन्ने कुराहरू पनि गर्यो उनले, हो पनि रहेछ अब।
हजुर।
अनि त अब माउ बिनाको चिङ्नै रहेछौँ त, अझै पनि हाम्रो खोइ त छैन, माउ हुनै सकेको छैन नि, होइन? त्यस्तो कुराहरू पनि धेरै गोपाल गुरुङले भन्थ्यो, दुःख सुखको कुरा। अनि मान्छेले कतैबाट के भन्ला, अर्कोपट्टि जानु हुँदैन, हाम्रो यही हो। जहीँदेखि भए पनि हामी भनेको यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्के उत्पन्न भएको भन्ने कुराहरू गर्थ्यौँ।
ऊ बेला गर्नुभएको कुराहरू चाहिँ आज आएर चाहिँ तपाईँलाई कति कुराहरू चाहिँ पुरा भए, अब कुन कुन कुराहरू चाहिँ पुरा हुन बाँकी छ जस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई त गोपाल गुरुङले अब उँभोको त उनले भन्नै भनेन रहेछ यति बेला।
हजुर।
त्यहाँ बिच भन्दा पनि बिचको कुरादेखि उँधो भनेको रहेछ, एउटा एकदम पुग्दैछ। गोपाल गुरुङले भनेको कुरा ठिक ठिक सबै पुग्दैछ। हामीले बोल्ने कुराहरू कसले गर्दैछ, हामीले बोल्ने कुराहरू कसले बोल्दैछ यति बेला, तिनीहरू जम्मै मलाई थाहा भइसक्यो। हामी त आनन्दै सन्चै बसिरहेछौँ, भेला हुन्छौँ, भाषण सुन्छौँ, ए गर्छौँ, हाम्रो अधिवेशन, आमसभाहरू, मिटिङहरू हुन्छ।
हजुर।
हामीले त्यस्तो कुरा बोलेको छौँ न, बोल्ने मान्छे अरू नै रहेछ नि, त्योहरू रहेछ भन्ने सोच्छु नि मनमा।
हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनको होइन धेरै माग मुद्दाहरू चाहिँ आज आएर सरकारको देशको चाहिँ यो संसद भवनमा पनि उठिरहेको हामी सुन्छौँ, विभिन्न विषयहरू, माग मुद्दाहरू होइन। तपाईँले ठ्याक्कै त्यही कुरासँग जोड्न चाहनु भएको हो कि?
होइन, त्यो मागको कुरा होइन कि, मागको कुरा त मलाई थाहा, तर बुझ्दिनँ। गोपाल गुरुङले
हिजो गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै गरेको कुराहरू आज संसद भवनमा नि बाहुन छेत्री लगायतको नेताहरूले पनि बोल्दैछन्।
हो, त्यो हो, एकदम एकदम राइट।
हजुर।
गोपाल गुरुङले बोलेको कुरा उनीहरूले बोल्दैछ, ऊ रवि लामिछाने बोलिरहेछ, अर्को के जाति अरे त्यो खोला निकाल्ने टुकुचाहरू निकाल्नेको नाम फेरि बिर्स्यो, हो त्यसो बिर्सिन्छ, बालेन, उनीहरूले गर्दैछ त। गोपाल गुरुङले भन्यो त्यो कुरा पनि, पछि काठमाडौँ डुबाउ हुन्छ भनेको थियो अब, तर त्यो दाजुले भनेन पुरो, त्यसमा चाहिँ नभनेको रहेछ। खोला त्यत्रो त्यत्रो दबिराखेको रहेछ, दबाएको लुकाएको रहेछ, त्यो चाहिँ दाजुले नभनेको रहेछ। डुबाउ हुन्छ है पछि काठमाडौँ भनेको थियो। यति बेला अब बालेनले खोला टुकुचा अर्को निकालिरहेछ, यो रवि लामिछानेले मङ्गलले बोल्ने कुरा बोलिरहेछ। हाम्रो कुरा हो नि त त्यो त, हामीले गर्नुपर्ने हो नि, हामी सन्चै छ, दुःख छैन नि। तर पछि यो के होला, कसो होला, कता होला भन्ने चाहिँ सोच्छु है, कि यो मङ्गलहरूले सिधा हुन्छ कि त्यसैले पो चढाइदिन्छ हौ, त्यस्तो पो लाग्छ हौ मनमा।
अब उमेरको हिसाबले तपाईँ डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ दाई भन्नुहुन्छ होइन? तपाईँ उमेरको हिसाबले उहाँको भन्दा अलिकति कान्छी पर्नुभयो।
दाजु भन्थे
अनि सङ्गठनको विषयमा कहिले तपाईँले उहाँलाई चाहिँ केही प्रश्नहरू तपाईँलाई मनमा लागेको प्रश्नहरू सोध्ने गर्नुहुन्थ्यो कि हुन्न थियो तपाईँ उहाँलाई?
दाजुलाई।
हजुर हजुर,
अब खोइ बुझेकै थिइनँ कुरो, नबुझिकन सोध्नु, माया चाहिँ गरियो, भेट्नु गइन्थ्यो यसो अलिअलि सेवाहरू केहरू गरेर, अनि अरू कुरा अब खै बुझेको भए पो सोध्नु, बुझिएन।
प्रश्न सोध्नु हुन्न थियो। तपाईँलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो?
उसले भन्थ्यो,
यसो निर्देशनहरू केही दिनुहुन्थ्यो कि केही कुराहरू बताउनुहुन्थ्यो कि सल्लाह सुझावहरू?
बताउँथ्यो कुराहरू चाहिँ। हामी भनेको नानी, हामी मूलवासी है, मूलवासीहरू हो, अनि हामी भूमिपुत्र, यो कहीँदेखि आएको होइन, यो छेत्री भन्ने चाहिँ आएको, उनीहरूको देश, उनीहरू आदिवासी हो, हामी आदिवासी बनायो यिनीहरूले, हामी आदिवासी होइन।
त्यसरी कुरा बुझ्नु है भन्ने कुराहरू गर्थ्यौँ।
त्यसरी भेटिराख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ उहाँको चाहिँ स्वभावहरू कस्तो खालको लाग्थ्यो?
मलाई एकदम राम्रै लाग्थ्यो है।
अलिकति नरम स्वभावको हो कि होइन, अलिकति हामीलाई चाहिँ उहाँहरूले भनेको जे भए पनि उहाँ एउटा अध्ययनको हिसाबले होइन, एउटा बोल्ने वक्ताको हिसाबले पनि प्रखर व्यक्ति। अनि त्यसरी भेटिराख्दाखेरि चाहिँ उहाँ चाहिँ बोल्न नचाहनु भएको, एक किसिमले उहाँलाई कतिपयले चाहिँ होइन घमण्डी खालको भनेर पनि कतिपयले एक किसिमको उहाँहरूको व्यक्तिगत सोचाइले पनि भन्नुहुन्छ होइन। तपाईँलाई चाहिँ उहाँ कस्तो खालको लाग्थ्यो?
गोपाललाई, गोपाल गुरुङ कहिले पनि घमण्डी होइन।
हजुर।
घमण्डीले त्यस्तो बोल्छ। ऊ चेला यत्रो दुनियाँ संसार यत्रो यत्रो भक्त चेला बनेर यत्रो कुरा उत्पन्न गर्छ। अपराधीहरू, त्यो पापीहरू, त्यो हुनै नदिनेहरू हो। गोपाल गुरुङ कसरी पापी? गोपाल गुरुङले गर्दा त यहाँसम्म आएको छ त। चिन्यौँ, बुझ्यौँ, जान्यौँ, अब त हामी पनि बुझ्यौँ नि त। सरे मान्छेले भन्दाखेरि मान्दैनौँ नि, छकाउनु खोज्दा घोट्दाखेरि हामी पनि बोल्नु सक्छौँ नि, भन्नु सक्छौँ नि। त्यो भन्नेहरू चाहिँ त्यो पहिलादेखि खाइलिएकोहरू अपराधीहरू उनीहरू उल्टो हुन्छ। यो म रिस उठ्छ त्यो कुरा चाहिँ साँच्चै।
अनि सुन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक डाक्टर गोपाल गुरुङले चाहिँ उहाँले चाहिँ हरेक नयाँ युवा पिँढीहरूलाई देख्दाखेरि चाहिँ एक किसिमको उहाँहरूलाई पनि जोस आउने खालको, एउटा जाँगर आउने खालको होइन, त्यस्तै किसिमको चाहिँ कुराहरू सुनाउने अनि नयाँ जानकारीहरू सूचनाहरू चाहिँ दिने खालको दिनुहुन्थ्यो भनेर हामीले सुन्छौँ होइन। त्यसमा तपाईँहरूलाई भेट्दाखेरि, तपाईँले पनि बारम्बार भेटिराख्दाखेरि चाहिँ उहाँमा चाहिँ एउटा आउने एउटा एक किसिमको आफ्नो अनुहारहरूले पनि देखाउँछ नि, एउटा चमकपन, त्यस्तो केही खास पाउनुहुन्थ्यो उहाँमा?
देखाउँछ, देखाउँछ। त्यो त्यतापट्टि होइन। गोपाल गुरुङ चाहिँ खास गरी आफ्नो अस्तित्व भावी पीडितको लागि उसले गरिआएको कुरा हो, त्यतापट्टि होइन।
हजुर।
म चाहिँ त्यही भन्छु। पापीहरूले के भन्ला, कुरा चाहिँ एकदम यही हो।
अब एउटा प्रश्न गर्न चाहे है तपाईँलाई, यो जिज्ञासा छ आम लोक समुदायले चाहिँ तपाईँप्रति, तपाईँबाट चाहिँ जान्न खोजेको कुरा। तपाईँहरू मङ्गोल हुँदा त धेरैले विरोध गर्थे, अहिले त देशैभरि मङ्गोल भनेको सुनिन्छ, युवाहरू चाहिँ धेरै आए, अहिले मङ्गोल बढेको देख्दा चाहिँ कस्तो लाग्छ?
एकदम खुब।
तपाईँहरू त्यो समयमा चाहिँ होइन हुँदाखेरि त अब जसले पनि मङ्गोल भनिराख्दाखेरि त्यो शब्द नै अब काउसो भएको कुराहरू पनि हामीले सुन्छौँ, यो शब्दलाई चाहिँ कसैले पनि नरुचाएको अवस्था थियो होइन।
पहिला
अहिले त फेरि हामीले हरेक स्थानमा चाहिँ जहीँ पनि मङ्गोल मङ्गोल भनेको सुनिन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो जसरी भए पनि हाम्रो अस्तित्व ल्याउनु सक्ने रहेछ, हामी पनि मान्छे हुने रहेछौँ भन्ने म सोच्छु नि।
यो कुरामा पूर्ण विश्वस्त हुनुहुन्छ अहिले?
एकदम त्यही नै म त्यही नै हेरेर सुनेर मर्नुपर्ने म भन्छु।
हजुर।
अब सुनिँदैन, कहिले हो कहिले भन्छु नि।
अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एउटा उमेर समूहको होइन युवाहरू चाहिँ धेरै बढी चाहिँ एउटा आकर्षित भएर सङ्गठनमा आएको देखिन्छ होइन। अनि तपाईँलाई चाहिँ ऊ बेलाको समय र अहिले बेलाको समयमा चाहिँ साँच्चै नै मान्छे सङ्गठनमा चाहिँ बढिरहेको जस्तो लाग्छ कि घट्दै गएको जस्तो लाग्छ?
बढेको देख्छु, अझ भन्छ थुप्रै बढेको छ।
धेरै बढेको पाउनुहुन्छ।
अनि त हिम्मत बढ्छ त, बोल्नु पनि आँटिलो आँट आउँछ। थुप्रो नि कहाँ हो का, पहिला त कति थियो र, डर पनि हुन्थ्यो, लुक्नु पनि पर्यो, कोही कुरा लुकाइन्थ्यो, कहाँ गएको भन्यो त्यहाँ गएको भनिन्थ्यो। अब त कहाँ गएर आएको, हाम्रो मिटिङमा मूलवासी मङ्गल मिटिङमा भन्नु डाइरेक्ट सकिन्छ, अनि उतिखेर सकिन्थेन नि। त्यो भने
अब 55 सालदेखि कुरा गर्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न कार्यक्रमहरूमा चाहिँ पुग्ने, कार्यक्रममा सुन्ने, आफ्नो कुराहरू राख्ने, सङ्गठनको धेरै आरोह अवरोह होइन, कहिले उतार चढावहरू, सङ्गठनमा आएको विभिन्न घटनासँग तपाईँ परिचित हुनुहुन्छ होइन, प्रत्यक्ष आफैले पनि त्यसलाई देखेर भोगेर आउनु भएको छ होइन। अहिले तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा गरिमामय पद, सल्लाहकार जस्तो पदमा चाहिँ कार्यरत हुनुहुन्छ, अझै पनि सङ्घर्षरत हुनुहुन्छ। अहिले आएर तपाईँलाई अहिले त बिसाउनु पर्छ, म त धेरै गरेँ सङ्गठनको लागि भनेर कहिले त्यस्तो बिसाउने भन्ने त्यस्तो विचार आउँछ कि आउँदैन तपाईँलाई?
त्यो आउँदैन, म जाने हिँड्ने मन लाग्छ, आँटै आउँछ, आँटै आउँछ त मेरो घर छैन।
अहिले पनि आँट आउँछ, जोस आउँछ।
अस्ति त्यहाँ पनि जानु सकिनँ, नजिकमा भएको थियो, त्यहाँ पनि बिमारी भएर सुत्नु थाले। अनि कहाँ पो भयो, उता पनि उता चाहिँ टाढो नै परेको, अलिक मन गरेन। यहाँ त जोर मन गरेको थियो।
हजुर।
यही मेरो डग्री बल्झिएर सकिनँ त्यतिकै। यहाँ त जाने नि नजिकमा त कहाँ पाउने हो, भयो नि त। ए बिर्तामा।
हजुर,
बिर्तामा पनि
अधिवेशन।
अधिवेशन भएको त्यहाँ चाहिँ अलिक टाढो, अलिकति निको सन्त सन्तै थिए, उहाँ चाहिँ नगएकै हो। यहाँ त जाने नि, जानुलाई जोडतोड गरेको सकिएन।
तपाईँलाई आफ्नो अनुभवको हिसाबले होइन, एउटा सङ्गठनलाई पनि नजिकैदेखि निहाल्दै आएको लामो समयको अनुभवको आधारमा चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ साँच्चैको आफूले चाहेको जित हासिल गर्नको लागि त्यो अन्तिम बिन्दुमा पुग्नको लागि चाहिँ अब ठ्याक्कै यकिन साथ भन्नुपर्दाखेरि चाहिँ कति समय चाहिँ अब सङ्गठनको कार्यकर्ताहरूले दुःख गर्नुपर्ने रहेछ, कति सङ्घर्ष गर्नुपर्ने रहेछ, त्यो तपाईँलाई त्यस्तो केही अड्कल छ भने त्यस्तो कति समय लाग्छ जस्तो लाग्छ
नानी, त्यो त अनुमान त गर्न सकिँदैन त्यो भनेको, अब कसरी चिन्नु, तर कुरा कहानीहरू रेडियोले भनेको शब्द सुन्दा चाहिँ छिट्टै नै होला जस्तो लाग्छ है मलाई।
अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ धेरै नजिक छ जस्तो लागिरहेको छ।
उनीहरू पनि अलि परपरै हुँदैछ, उनीहरूले धेरै नै बुझिसकेको छ यिनीहरूले। अनि रेडियो पनि सुन्छु, अनि नजिक नजिकमै आउँदैछ होला भन्ने आश गर्छु म चाहिँ। देख्नु चाहिँ केही देख्नु चाहिँ पाउँछु कि। त्यो अनुसार के भन्छु भन्दाखेरि अरू कुरा के भन्नुपर्ने थियो, यस्तै कुरा त होला नि। अब हाम्रो मूलवासीहरू निक्लिनु सक्यौँ, माथि पुग्नु पुग्यौँ भने हाम्रो अब चलाउने कसरी चलाउने, हामी त बुढी भइगयो, युवा युवतीहरू छ, बुद्धिजीवीहरू पनि छ, लडिआएको दुःख पाइआएको छ, त्यसले बुझ्दै जानु पर्यो, गर्दै जानु पर्यो, समर्थन गर्नु पर्यो, सल्लाह दिनु पर्यो, कसलाई माया गर्नुपर्ने कसलाई नगर्नुपर्ने, ओल्टो कोल्टो गर्नेहरू दुश्मन भनौँ न, त्यो कता के गर्नुपर्ने युवा युवती दुःख गरेर आउनेले जान्नु पर्यो। हामी त बुढी भइगयौँ, उयो मुख मात्रै गर्नु सक्दैनौँ त। अब मन त दुख्छ, रिस उठ्छ होला, तर के गर्नु, म चाहिँ त्यही भन्छु। तर बोल्नु जान्दैछु कि होइन कि बा बिग्रिँदैछ कता हो।
तपाईँको हामी सुस्वास्थ्यको कामना गर्छौँ। तपाईँमा यस्तो जोस जागरको हामी यसरी नै यो बरकरार रहोस् होइन, अझै मौलाएर जाओस् है।
जाओस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको सङ्घर्षलाई पनि तपाईँलाई पनि। ल, जय मंगोल।
जय मंगल।
हाम्रो नयुग टिभी च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।